छानेर आफैले हेर्नुहोस् गाइजहरू है।
देखिएछ
ल अब हामी काँक्रो काट्ने काम चाहिँ हाम्रो दिपक भाइले गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एक्सपर्ट हुनुहुन्छ काँक्रो काट्नको लागि। उहाँ चाहिँ नुन खोर्सानी चट्ट रेडी भएको छ अनि दिपक भाइले काँक्रो काट्दै हुनुहुन्छ। अब यसरी खाने हो। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। अनि त्यसपछि म सँगसँगै यहाँ मेरो भाइ पनि हुनुहुन्छ, दिपक भाइ।
हेलो साथीहरू, सबैलाई नमस्कार छ मेरो पनि।
विशेष गरी यो लेकतिर है, लेक साइडतिर हो हामी। के अरे हाम्रो यो तिनपाटन गाउँपालिका वडा नम्बर 8मा रहेको लेक साइडतिर यहाँ चाहिँ टक्क काँक्रोहरू, मस्त काँक्रोहरू छ है। यहाँ पनि छ अनि यहाँ पनि छ होइन, यहाँ पनि छ, यहीँ नजिकै पनि छ। एकदमै मौसम देख्न सक्नुहुन्छ, यस्तो कुल छ होइन यहाँनिर, यस्तो यस्तो कुल छ देख्न सक्नुहुन्छ। कुहिरोले झ्याप्प ढाकेको छ, हल्का पानी पनि परेको थियो अघि भर्खरै, र अहिले चाहिँ फेरि एकदम शीतल, एकदम कुल छ। हामी चाहिँ अब अलि उता चकमकतिर बस्ने मान्छे, यतातिर आउँदाखेरि एकदम रमाइलो लाग्छ यतातिर आउँदाखेरि। र विशेष यता आउँदैपछि यहाँ वरिपरि करेला होइन, कागतीहरू। हाम्रो चाहिँ यो जेठान दाईको घर हो, विष्णु दाई भन्नुहुन्छ, हाम्रो साइला जेठानको घर। अनि करेलै करेला छ टन्नकै यहाँ यो एरियाभरि। अनि यतातिर यहाँ पनि काँक्रो छ है, काँक्रो पनि भुइँ भुइँमा फलिरहेको हुँदो रहेछ क्या यहाँ त, यता यता। अनि यता यस्तो दामी दामी उ। ल सबैजना हामी, ओहो यहाँ त पाक्न लागिसकेको छ त काँक्रा। यहाँ चाहिँ काँक्रो पाक्न लागिसकेको छ है, हेर्न सक्नुहुन्छ है। यत्रो काँक्रो रहेछ है यहाँ पाक्न लागेको छ। सानो सानो थाङ्ग्रोमा पनि मजाले फल्ने क्या, यहाँ भुइँ भुइँमा पनि फल्दैन काँक्रो चाहिँ। यता लेकतिर चाहिँ यहाँ टक्क पाक्न लागेको छ, एउटा तलपट्टि मस्त झुन्डिरहेको छ। यो चाहिँ सानो एउटा बङ्गुरको खोरमाथि पनि मस्त फलिरहेको छ, चिचिलाहरू पनि छ यताउति होइन। अनि यहाँ तल एउटा पाक्न लागेको भन्दा पनि अझ मुनि एउटा यहाँ तल पनि छ त्यो लामो झुन्डिरहेको काँक्रो, यहाँ अलिक देख्नु भएको छ है छैन। अनि यहाँ माथि चाहिँ पाक्न लागेको यो तेर्सो पारेर बसिरहेको छ होइन। काँक्राहरू चाहिँ टन्नै छ है। हामीले चाहिँ एउटा ताजा काँक्रा टिपेर अब त्यहाँ काटेर खान गइरहेका छौँ। तपाईँहरूले अगाडिको क्लिपबाट पनि थाहा पाइसक्नु भयो होला होइन। अब हामी टक्क यहाँनिर धेरै काँक्रोहरू छ क्या, काँक्रै काँक्रा छ, सानो सानो झ्याङ छ तर काँक्राको, तर धेरै छ काँक्रा चाहिँ फलेको। ल त्यही हो, अब हामी खान गइरहेको छौँ काँक्रा काटेर टक्क यहाँनिर टिप्ने एउटा गाइजहरू है, यस्तै हो हजुर। हो त यहाँको वातावरण हेर्दाखेरि चाहिँ हामी यतै बसौँ बसौँ जस्तो लागिसक्यो। ल यहाँ फुलहरू पनि यस्तो मस्त फुलिरहेको छ। यो चाहिँ सुर्तीको रुख है, फेरि काँचो पात भन्छन्, सुर्तीको रुख फुलिरहेछ। करेला यहाँ पनि छ टक्क। अब म चाहिँ यहाँ काँक्रो टिप्न गइरहेको छु। यो है काँक्रो चाहिँ यहाँ छ, देखिँदो रहेछ?
अलि देखिँदो रहेछ।
हँ?
अलि देखिँदो रहेछ, अलि उठाउँ त माथि।
ए यो है काँक्रो चाहिँ यो टिप्न लागिरहेको छु छानेर आफैले।
अब
हेर्नुहोस् गाइजहरू है।
देखिएछ।
ल अब हामी यति पुग्छ, हाम्रो ठिक्क हुन्छ। ल खोर्सानी यहाँ चक्क काट्दै गर्दा पनि हुन्छ हौ। खाऊँ न अलिअलि हो यो, अलि काट्दै खाँदा पछि गरौँ ल। ल ल खानु।
पहिला मै सुरु गरौँ।
हुन्छ बहिनी खानु।
ओहो
बहिनी खानु खानु।
दिन्न मलाई। मिठो मान्छे।
खानु तपाईँ।
मलाई भयो। ए नानी काँक्रो भयो। अस्ति काँक्रो टिपेको हाल्नु।
अहिले फेरि पुरै कुहिरो सुहिरो हटेरै घाम लाग्न थाल्छ गाइजहरू है।
अच्छा।
बुवा पनि आइपुग्नु भयो काँक्रा खाने बेलामा। भाइलाई हाम्रो फेरि भाइलाई फेरि रुगाले सताइसक्यो हिजोको चिसो पानीले
लास्ट।
पुरै रुगा लगाएर। साथीहरू फेरि हेर्दै जानु, तलतिरबाट पुरा हुस्सु लागिरहेछ, माथितिर क्लियर छ। अब एकैछिनमा फेरि माथितिरबाट आउँदैछ, तलतिरबाट माथितिरबाट आउँदैछ, तलतिरबाट आउँदैछ होइन पुरा। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला जन्मभूमि भ्लगमा है त साथीहरू। फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते सबैजनाको, बाई बाई।